शिक्षाशास्त्र संकायका आदरणीय डिन तथा अनुसन्धान समितिका संयोजकज्यू, सहायक डिनज्यूहरू, ग्रेजुएट स्कुल अफ एजुकेसनका निर्देशकज्यू, आदरणीय शोध निर्देशकज्यू, बाह्य परीक्षकज्यूहरू, अनुसन्धान समितिका विज्ञ प्राध्यापकज्यूहरू, सहपाठी तथा शोधार्थी साथीहरू, साथै सम्बद्ध कर्मचारीहरू, मेरो विद्यावारिधि तहको अनुसन्धानको अन्तिम मौखिक प्रस्तुतिको यस अवसरमा यहाँहरू सबैको गरिमामय उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै सादर नमस्कार गर्दछु। आज मैले प्रस्तुत गर्न लागेको विद्यावारिधि अनुसन्धानको शीर्षक बाल भाषा विकासमा पाठ्येतर बाल साहित्यको उपयोग, कार्यमूलक अनुसन्धान तथा सरोकारवालाका दृष्टिकोणमा आधारित अध्ययन रहेको छ। यस प्रस्तुतिमा म अनुसन्धानको पृष्ठभूमि, समस्या कथन, उद्देश्यहरू, अवलम्बन गरिएको अनुसन्धान पद्धति, प्राप्त प्रमुख निष्कर्षहरू तथा ती निष्कर्षका आधारमा प्रस्तुत गरिएका सुझावहरू क्रमशः यहाँ प्रस्तुत गर्ने प्रयास गर्नेछु। शिक्षण अभ्यासको आन्तरिक मूल्याङ्कनको सिलसिलामा एउटा विद्यालयमा छात्र शिक्षकको अवलोकन गर्ने क्रममा त्यहाँका नेपाली भाषा शिक्षकसँग भेट भयो। भेटका क्रममा विद्यार्थीहरूको सिकाइ शैलीको चर्चा गर्दै अनौपचारिक रूपमा ती शिक्षकले भन्नुभएको थियो, आजकाल केटाकेटीको पढाइमा ध्यान छैन, यसो बाहिरी कुरा गर्न थाल्यो उखापात चनाखा हुन्छन्, किताबका पाठ थाल्यो ज्यान मात्रै यहाँ, ध्यान कहाँ हो कहाँ। उहाँको अनुभवमा आधारित यो अभिव्यक्तिबाट मेरो मनमा एक किसिमको जिज्ञासा उत्पन्न भएको थियो। त्यो जिज्ञासा बालबालिकाहरू पाठ्यपुस्तकमा भन्दा बाहिरका कुरामा बढी सक्रिय र जिज्ञासु हुन्छन् भने आफ्नै परिवेश र सन्दर्भ अनुकूलका पाठ्यपुस्तकभन्दा बाहिरका साहित्यिक सामग्री उनीहरूको भाषा सिकाइमा प्रभावकारी माध्यम बन्न सक्दैनन् र यो जिज्ञासा नै मेरो प्रस्तुत अनुसन्धानको बीजबिन्दु बनेको थियो। र यही जिज्ञासालाई मनमा राखेर मैले सैद्धान्तिक अध्ययनहरू गरेँ, नीतिगत दस्तावेजहरूको अध्ययन गरेँ र केही अनुसन्धान रिक्तताको पहिचान गरेँ। त्यही रिक्तताको पहिचानबाट त्यही रिक्ततालाई सम्बोधन गर्ने उद्देश्यमा केन्द्रित भएर यो अनुसन्धान कार्य अगाडि बढाएको हुँ। अनुसन्धानका सिलसिलामा मैले सिद्धान्तहरू अध्ययन गरेँ। पाठ्येतर बाल साहित्यको उपयोगका निम्ति सिद्धान्तहरूले समर्थन गरेको पाइयो। नेपाल सरकारको नीतिले पाठ्येतर बाल साहित्य उपयोग गर्न सकिने व्यवस्था गरेको पाइयो। अन्तर्राष्ट्रिय केही अनुसन्धानहरूले पाठ्येतर बाल साहित्यको उपयोगले भाषा सिकाइमा प्रभावकारी भूमिका खेलेको अनुसन्धानहरूले पुष्टि गरेको पाइयो। यति हुँदा हुँदै पनि नेपालको सन्दर्भमा विद्यालयीय प्रयोगमा पाठ्येतर बाल साहित्यको उपयोगको सन्दर्भमा पर्याप्त ध्यान पुग्न नसकेको भन्ने कुरा देखिन आयो र बालबालिकालाई सामाजिक सांस्कृतिक सन्दर्भमा आधारित साहित्यिक अनुभवसहित भाषा सिक्ने अवसरबाट वञ्चित गरिरहेको देखियो। बाल भाषा विकासमा पाठ्येतर बाल साहित्यको उपयोगिता र यस सम्बन्धमा सरोकारवालाका बुझाइ र प्रयोगाभ्यासको अध्ययन आवश्यक देखियो। यही आवश्यकतालाई समस्या बनाएर, यही आवश्यकतामा केन्द्रित भएर यस अनुसार समस्या निर्माण गरेर अनुसन्धान कार्य अगाडि बढाइएको छ। नेपालका सामुदायिक विद्यालयका कक्षा कोठामा पुगेर कार्यमूलक अनुसन्धानका माध्यमबाट पाठ्येतर बाल साहित्यको उपयोगिता परीक्षण गर्ने प्रयोगात्मक अनुसन्धान लगभग रिक्त छ। बालबालिकाको भाषा विकास, शब्द भण्डार, वाक्य गठन, कल्पनाशीलता र सृजनात्मकताका लागि कक्षाको भाषा सिकाइ कार्यमा पाठ्येतर बाल साहित्यको उपयोग र यस बारेमा सरोकारवालाको बुझाइ तथा प्रयोगाभ्यासको विषयमा वास्तविक तथ्यमा आधारित अनुसन्धानको अभाव देखिएको छ। प्रस्तुत अध्ययनमा उल्लिखित रिक्ततालाई सम्बोधन गर्ने प्रयास गरिएको छ। यसका लागि कक्षा कोठामा पाठ्येतर बाल साहित्यको योजनाबद्ध उपयोगको प्रभाव र सरोकारवालाका अनुभवलाई यस अध्ययनको समस्याका रूपमा लिइएको छ। यी समस्याका आधारमा कक्षा कोठामा पाठ्येतर बाल साहित्यको योजनाबद्ध उपयोगले बालबालिकाको भाषा, शब्द भण्डार, वाक्य गठनमा आउने परिवर्तनको विश्लेषण गर्नु, कक्षा कोठामा पाठ्येतर बाल साहित्यको योजनाबद्ध उपयोगले बालबालिकाको कल्पनाशीलता र सृजनात्मकतामा आउने परिवर्तनको विश्लेषण गर्नु। विद्यालयीय परिवेशमा पाठ्येतर बाल साहित्यको उपयोगका सम्बन्धमा शिक्षक, विद्यार्थी र प्रधानाध्यापकका बुझाइ तथा प्रयोगाभ्यासको विश्लेषण गर्नु। यी तीन उद्देश्यमा आधारित भएर यसै अनुरूप तीनवटा अनुसन्धान प्रश्नहरू निर्माण गरिएको छ। कक्षा कोठामा पाठ्येतर बाल साहित्यको योजनाबद्ध उपयोगले बालबालिकाको भाषा, शब्द भण्डार, वाक्य गठन क्षमतामा कस्तो गुणात्मक परिवर्तन ल्याउँछ? कक्षा कोठामा पाठ्येतर बाल साहित्यको योजनाबद्ध उपयोगले बालबालिकाको कल्पनाशीलता र सृजनात्मकतामा कस्तो परिवर्तन ल्याउँछ? र तेस्रो प्रश्न छ, विद्यालयीय परिवेशमा पाठ्येतर बाल साहित्यको उपयोगका सम्बन्धमा शिक्षक, विद्यार्थी र प्रधानाध्यापकका बुझाइ र प्रयोगाभ्यास कस्तो छ? यी तीन प्रश्नको उत्तर खोज्नका निम्ति नै यो सम्पूर्ण शोध प्रबन्धको डिजाइन निर्धारण गरिएको छ। अनुसन्धानको औचित्य। यसको प्रमुख औचित्य अध्ययनमा देखिएको अन्तराल परिपूर्तिमा योगदान पुर्याउनु हो। भाषा शिक्षणमा बाल साहित्यलाई अभिन्न सामग्रीका रूपमा सिफारिसका लागि आधार तय गर्नु हो। विद्यालयमा बाल साहित्य मैत्री वातावरण निर्माणमा सम्बद्ध सबैमा सकारात्मक धारणाको विकास गर्नमा यो औचित्यपूर्ण हुनेछ। बाल साहित्य प्रयोगको रणनीति निर्माणको आवश्यकतातर्फ सरोकारवालाको ध्यानाकर्षण गराउनेछ र भाषा विकास र बाल साहित्यका विभिन्न आयाममा थप अध्ययनका सम्भावनातर्फ यसले सङ्केत गर्नेछ। यस शोध प्रबन्धमा विशिष्ट अर्थमा प्रयोग भएका केही शब्दावलीहरूलाई पारिभाषिक शब्दावलीको रूपमा यहाँ समावेश गरिएको छ, जसमध्ये पाठ्येतर बाल साहित्य भन्नाले पाठ्य पुस्तकमा समावेश भएदेखि बाहेकका बालकथा, बाल कविता र बाल निबन्धलाई उल्लेख गरिएको हो, जसले शिक्षण सिकाइ उपलब्धि हासिल गर्न भने सहयोग गर्नेछ। र बाल भाषा विकास भन्नाले यस सन्दर्भमा शब्द भण्डार, वाक्य गठन, कल्पनाशीलता र सृजनात्मक क्षमतालाई लिइएको छ। शोध प्रबन्धको सङ्गठन। यो शोध प्रबन्ध 6वटा अध्यायहरूमा संरचित छ। सम्बद्ध कार्यको पुनरावलोकन। यो अध्ययनका सिलसिलामा सामाजिक सांस्कृतिक सिद्धान्त, मनोवैज्ञानिक सामाजिक सम्बन्धको सिद्धान्त, भाषा प्राप्तिको सिद्धान्त, संज्ञानात्मक विकासको सिद्धान्त, उत्तर पद्धति शिक्षाशास्त्र, ब्लुमको परिमार्जित वर्गीकरण तालिका जस्ता सैद्धान्तिक सामग्रीहरूलाई मुख्य रूपमा विश्लेषण गरिएको छ, अध्ययन गरिएको छ। त्यसैगरी प्रायोगिक पुनरावलोकन अन्तर्गत भण्डारी, चाङ, गुप्त, चतुर्वेदी, अधिकारी, सरोठिया, शर्माका प्रायोगिक कार्यहरूको पुनरावलोकन गरिएको छ। यी पुनरावलोकनबाट बालबालिकाहरू आफ्नै रुचि तथा जिज्ञासाका कारण परिवार, समुदायमा सामाजिक अन्तर्क्रियामा सक्रिय हुन्छन्। यही अन्तर्क्रियाका माध्यमबाट उनीहरूमा भाषा र संज्ञानको विकास हुन्छ। बाल साहित्य समाजको उपज भएकाले यसले बालबालिकाको भाषा सुदृढ गर्दै संज्ञान विकासमा सहयोग गर्छ भन्ने निष्कर्षमा पुगिएको छ, सैद्धान्तिक निष्कर्षमा पुगिएको छ। र सम्बद्ध कार्यको पुनरावलोकनलाई दोस्रो अध्यायमा यस अनुसारका थिमहरूमा प्रस्तुत गरिएको छ। सम्बद्ध कार्यको पुनरावलोकनपछि पहिचान गरिएको रिक्तता यस अनुसार छ। हालसम्म भएका अध्ययनहरू सैद्धान्तिक र अवधारणामा मात्रै सीमित छन्। नेपालमा कक्षाको व्यावहारिक प्रयोग सम्बन्धी अनुसन्धानको अभाव छ। सिद्धान्त, नीति र अन्तर्राष्ट्रिय अनुसन्धानहरूले पाठ्येतर बाल साहित्यको महत्त्वलाई स्वीकार गरेका छन्। नेपालका विद्यालय अभ्यासमा यसको प्रयोग नगण्य छ। सरोकारवालाको बाल साहित्यप्रतिको बुझाइ, दृष्टिकोण र तत्परता नै सम्भावित कारण हुन सक्छ। उल्लेखित समस्यामा केन्द्रित भएर हालसम्म अध्ययन गरिएको नपाइएकाले सो रिक्तता परिपूर्तिमा योगदान गर्न प्रस्तुत अनुसन्धान कार्य गरिएको। यो अनुसन्धान कार्यका लागि सैद्धान्तिक ढाँचाको रूपमा भिगोत्स्कीको सामाजिक सांस्कृतिक सिद्धान्त र कुमारावादी बेलुको उत्तर पद्धति शिक्षा शास्त्रका अवधारणाहरूबाट संयोजन गरेर सैद्धान्तिक आधार निर्माण गरिएको छ। सामाजिक सांस्कृतिक सिद्धान्तले सम्भावित विकासका क्षेत्रसम्म सिकारुलाई पुर्याउनको निम्ति सिकाइ सहयोग आवश्यक हुन्छ। सांस्कृतिक सन्दर्भमा सामाजिक अन्तर्क्रिया गरेर सिकारुले सिक्दछन्। सांस्कृतिक उपकरणका रूपमा यहाँ पाठ्येतर बाल साहित्यलाई लिइएको छ। त्यसै गरी उत्तर पद्धति शिक्षाशास्त्रले विशिष्ट स्थानीय सन्दर्भ, व्यावहारिकतामा शिक्षकको स्वायत्तता, र सम्भावनामा पहिचान र चेतनाको पक्ष लिन्छ। यी दुईटा सिद्धान्तहरूलाई संयोजन गरेर यस अनुसन्धानको सैद्धान्तिक आधार तय गरिएको छ। अवधारणात्मक खाका यस प्रकार छ। मूल रूपमा सामाजिक सांस्कृतिक सिद्धान्तलाई यसको आधार बनाइएको छ। बाल भाषा विकासमा पाठ्येतर बाल साहित्यको उपयोग कार्यमूलक अनुसन्धान हो यो। बाल भाषा विकास भन्नाले शब्द भण्डार, वाक्य गठन, कल्पनाशीलता र सृजनात्मकता हुन्। पाठ्येतर बाल साहित्य भनेको पाठ, कथा, कविता र निबन्ध हो। यसमा उत्तर पद्धति शिक्षाशास्त्रलाई त्यसका विशिष्टताको अवधारणा, व्यावहारिकताको अवधारणा र सम्भावनाको अवधारणालाई पनि सँगसँगै विश्लेषणको आधार बनाइएको छ। पहिलो उद्देश्य कक्षामा पाठ्येतर बाल साहित्यको उपयोग र त्यसले बाल भाषामा ल्याउने गुणात्मक परिवर्तनलाई कार्यमूलक अनुसन्धानको माध्यमबाट हेरिएको छ भने सरोकारवालाका दृष्टिकोणहरूलाई अन्तर्वार्ताको माध्यमबाट हेरिएको छ। यहाँ अन्तर्वार्ताका लागि सहभागीका रूपमा शिक्षकलाई कक्षाका सहजकर्ताको रूपमा, विद्यार्थीलाई सक्रिय सिकारुको रूपमा, प्रधानाध्यापकलाई चाहिँ सिकाइ परिवेश निर्माताको रूपमा यहाँ सहभागी गराइएको छ र प्रधानाध्यापक, शिक्षक अनुसन्धानमा, कार्यमूलक अनुसन्धानमा कक्षामा नै सह अनुसन्धानकर्ताको रूपमा नै उपस्थित छन्, विद्यार्थीहरू सिकारुको रूपमा छन् भने सिकाइ परिवेश निर्माताको रूपमा अन्तर्वार्तामा मात्रै प्रधानाध्यापक भने सहभागी छन्। विद्यार्थी र शिक्षक चाहिँ कार्यमूलक अनुसन्धानको क्रममा कक्षा कार्यकलाप र अन्तर्वार्ता दुवैमा संलग्न छन्। अन्तर्वार्ताको माध्यमबाट, कार्यमूलक अनुसन्धानको माध्यमबाट आएका तथ्यहरूको विश्लेषण गरी निर्दिष्ट सिद्धान्तका आधारमा विश्लेषण गरेर यो अनुसन्धानको निष्कर्ष प्रस्तुत गरिएको छ। दार्शनिक आधार, अनुसन्धानको दार्शनिक आधार सत्य, व्यक्तिपरक र व्याख्यात्मक हुन्छ। यो व्याख्यात्मक प्रतिमान हो। व्याख्यात्मक प्रतिमानको उद्देश्य ज्ञान र सत्यता बारे व्यक्तिको व्याख्या बुझ्ने र वर्णन गर्नु हो, रेमन र अलार्थीले भनेका छन्। यसको तात्विकी सत्य सामाजिक रूपमा निर्मित र सन्दर्भ सापेक्ष हुन्छ। भाषा विकासको सत्य विद्यार्थी, शिक्षक र प्रधानाध्यापकका अनुभव र विद्यालयीय अभ्यासहरूको समष्टि हो भन्ने विश्वास लिइएको छ। ज्ञान मीमांसा ज्ञानको स्रोतको रूपमा सहकार्य, अवलोकन र संवादबाट ज्ञान प्राप्त हुन्छ। यस अनुसन्धानमा विद्यालय, कक्षा कोठा, अभ्यास र सहभागीका अनुभव नै ज्ञान वा सत्यका स्रोत हुन्। यस अनुसन्धानको मूल्य पाठ्येतर बाल साहित्यको उपयोग प्रवर्धन गराई भाषा शिक्षणमा विद्यमान विधिमा सुधारका आधार प्रस्तुत गर्नु हो। यसमा सहभागीको गोपनीयता, सुरक्षा, संवेदनशीलताप्रति विशेष ध्यान दिइएको छ। अनुसन्धान ढाँचा पाठ्येतर बाल साहित्यको प्रयोगले प्राप्त हुने सिकाइ वातावरण र बालबालिकामा विकसित हुने भाषिक सक्षमताको अध्ययन गर्न सहभागितामा आधारित कार्यमूलक अनुसन्धान गरिएको छ। विद्यार्थी, शिक्षक र प्रधानाध्यापकका दृष्टिकोण, अनुभव र व्यावहारिक अभ्यासलाई गहिराईमा बुझ्न र व्याख्या गर्न खुल्ला अन्तर्वार्ता गरिएको छ। अनुसन्धान क्षेत्रको छनौट यो उद्देश्यमूलक छनौट हो। 6वटा विद्यालयहरूको स्थलगत भ्रमण गरियो। तीमध्ये 2वटा विद्यालयहरूमा आधारभूत तहमा पुस्तक कुनाको व्यवस्था भएको पाइयो। तीमध्ये एउटा सहशिक्षा हुने विद्यालय थियो भने अर्को छात्राहरू मात्रै पढ्ने विद्यालय थियो। यसमा सहशिक्षा हुने विद्यालय छनौट गरियो। यसमा प्रधानाध्यापक, नेपाली भाषा शिक्षकसँग अनुसन्धानमा लामो समय सहकार्य पनि गर्नुपर्ने थियो। उहाँहरूले सहयोगको तत्परता जनाएको हुनाले यो विद्यालयलाई उद्देश्यमूलक ढङ्गले छनौट गरियो। सहभागीहरूमा कक्षा कार्यकलाप, कथा कविताको उपयोगका लागि कक्षा 6लाई छनौट गरियो। अन्तर्वार्ताका लागि भित्ते पत्रिका लेखनमा संलग्न 4 जना विद्यार्थीहरूलाई छनौट गरियो। शिक्षक 1 जना बाल साहित्यको शैक्षणिक प्रयोक्ताका रूपमा र प्रधानाध्यापक विद्यालयको भाषिक वातावरण र नीतिगत पक्षको नेतृत्वकर्ताका रूपमा छनौट गरियो। सहभागीहरूको पृष्ठभूमि यस अनुसार छ। यी गौरव, गोपाल, गङ्गा र गोमा यी सहभागीहरूका परिवर्तित नामहरू हुन्। यी विद्यार्थी सहभागीहरू हुन् भने टुकनाथ एक अध्ययनशील शिक्षक, यो पनि परिवर्तित नाम हो र प्रधानाध्यापक गरिकन 6 जना सहभागीहरू यस अनुसन्धानमा सहभागीका रूपमा सामेल छन्। कार्यमूलक अनुसन्धानका चरणहरू। यहाँ समस्या पहिचान, योजना निर्माण, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको ढाँचा अवलम्बन गरिएको छ। तथ्य सङ्कलनमा कार्यमूलक अनुसन्धान यस अनुसार गरिएको छ भने तथ्यको विश्लेषण अन्तर्वार्ताबाट प्राप्त तथ्यको लेखीकरण गरिएको छ, सङ्केतीकरण र सार निर्माण गरिएको छ, सहभागीका अन्तर्वार्ताबाट प्राप्त तथ्यका लागि अलग अलग सार निर्माण गरिएको छ, कक्षा कार्यकलाप र अन्तर्वार्ताबाट प्राप्त सूचनाको एकीकृत विश्लेषण गरिएको छ, सार क्षेत्रमा तथ्यको प्रस्तुति र विश्लेषणसँगै आएका नतिजालाई निर्दिष्ट सिद्धान्त अनुरूप व्याख्या गरिएको छ। यसको वैधता निर्धारण गर्नको लागि क्रेसवेल र पोथले सिफारिस गरेका यी 9वटा आधारहरूलाई मानिएको छ। अनुसन्धान क्षेत्रमा संलग्नता, कक्षा कार्यकलाप र अवलोकन, अन्तर्वार्ता, लिप्यन्तरण, सोचाइको व्याख्या, सहभागीसँग छलफल, शोधार्थीको प्रतिबिम्बन, शोधार्थीको हैसियत, तटस्थता अपनाउने प्रयास गरिएको छ, सहभागी र विज्ञसँग सरसल्लाह लिएको छ र तथ्यको त्रिकोणीकरण गर्दै अन्तिम रूप शोध प्रबन्धलाई अन्तिम रूप दिने प्रयास गरिएको छ। समस्याको पहिचान। सुरुमा समस्याको पहिचानका क्रममा 5 दिनसम्म कक्षा कार्यकलाप गरिएको छ। कथा पठन, कठिनाई निवारण, पठन बोध अभ्यास, श्रुति लेखन कार्यकलाप, श्रुति लेखनको परीक्षण जस्ता कार्यहरू गरियो। यसपछि अब यो समस्या पहिचानका कार्यकलापबाट समस्या यसरी पहिचान गरियो। कक्षा कोठामा का सिकाइमा बालबालिकाको सहभागिता घटेको भन्ने शिक्षकको अनुभव थियो। दैनिक प्रयोगका शब्द लेखनमा समेत धेरै त्रुटिहरू देखिए त्यो श्रुति लेखनको नतिजाबाट। त्यसबाट उद्देश्यको निर्धारण गरियो। विद्यार्थीको कक्षा सहभागिता बढाउने र लेखनका त्रुटिहरू घटाउने योजना यस अनुसार बनाइयो। पाठ्येतर बालकथा पठन, शब्द स्मरण र कथा पूरण, शब्द पहिचान र कथा पूरण, शब्दका आधारमा अनुच्छेद लेखन योजना अनुसार कार्यान्वयन गराइयो। कार्यान्वयन गराइसकेपछि कक्षा सहभागिता बढेको देखियो, लेखनमा त्रुटि घटे तर कथा लेखनमा भने मौलिकताको कमी देखियो। पूर्व स्मृतिमा आधारित कथाहरू लेखिए। अब पाठ्येतर कथामा आधारित उल्लिखित अभ्यास विद्यार्थीको कक्षा सहभागिता बढाउन र लेखनमा त्रुटि घटाउन सफल भयो। कथा लेखनमा मौलिकता बढाउन थप कार्यकलाप आवश्यक देखियो। त्यो आवश्यकता महसुस भएको आधारमा उद्देश्य निर्धारण गरियो। मौलिक कथा लेखन क्षमता प्रवर्धन गर्ने उद्देश्यले योजना बनाइयो। कक्षामा विद्यार्थी बीचबाट शब्द सङ्कलन गर्ने, शब्दहरूको वर्गीकरण गर्ने, अर्थ खुलाएर वाक्यमा प्रयोग गराउने र अनुच्छेद लेखन अभ्यास गराउने, शब्दका आधारमा स्वतन्त्र कथा लेखन अभ्यास गराउने सो अनुसार कार्यान्वयन गराइयो। कार्यान्वयन गराउँदा कथा लेखनमा मौलिकता बढेको देखियो। सिलसिलाबद्ध प्रस्तुति र वाक्यमा सङ्गति मिलाउने कुरामा कमजोरी देखियो। सक्रिय सहभागिता बढ्यो, लेखनमा मौलिकता विकास भयो, तर विषयवस्तुको सिलसिलाबद्ध प्रस्तुति र वाक्यहरूको सङ्गति अझै थप अभ्यास आवश्यक देखियो। यो आवश्यक देखिएको अभ्यासलाई आधार बनाएर उद्देश्य निर्धारण गरियो। सङ्गतिपूर्ण वाक्य र विषयवस्तुको सिलसिलाबद्ध प्रस्तुति सक्षमता अभिवृद्धि गर्ने उद्देश्यले योजना बनाइयो। कथालाई कक्षामा प्रस्तुत गर्न लगाउने, छलफल तथा पृष्ठपोषण गर्ने, सामूहिक प्रयासमा कथाको पुनर्लेखन गर्ने। कार्यान्वयनका लागि योजना अनुसार कक्षामा कार्यकलाप सञ्चालन गरियो। कथा लेखनमा मौलिकता बढेको देखियो। सिलसिलाबद्ध प्रस्तुति र वाक्यमा सङ्गति मिलाउने कुरामा सक्षमता बढेको पाइयो। सक्रिय सहभागिता बढेको प्रतिबिम्बन भयो। निर्देशन, सल्लाह र सहजीकरणबाट बिस्तारै सिकाइमा आत्मनिर्भरता बढ्दै गएको पाइयो। सांस्कृतिक सन्दर्भ अनुसारका विषयवस्तु र पाठ्य सामग्री उपयोग गर्न पाउँदा बालबालिकाको कक्षा सहभागितामा वृद्धि भएको देखियो। भाषा सिकाइ प्रभावकारी हुने देखियो। सांस्कृतिक सन्दर्भ र सामाजिक अन्तर्क्रियाको वातावरणमा सिकाइ प्रभावकारी हुने देखियो। सामाजिक सांस्कृतिक सिद्धान्त भिगोत्स्कीको अवधारणासँग मिल्दो देखियो। यो पाठ्येतर बाल साहित्य कक्षा प्रयोग उपलब्धि। यहाँ विभिन्न विधाका पाठहरूको प्रयोगको प्रक्रिया र त्यसबाट प्राप्त उपलब्धिहरूको यहाँ प्रस्तुत गरिएको छ। शिक्षण सिकाइमा अनुकूलन गरिएको थियो। यहाँ कथा पूरण, निर्देशित लेखन, स्वतन्त्र लेखन, केही शब्दहरूका आधारमा कथा लेखनका अभ्यास गरिएका थिए। विद्यार्थीको कक्षा सहभागितामा सुधार देखियो। शब्द स्मरण, शब्द पहिचान, अर्थबोध सक्षमतामा सुधार, सङ्गत वाक्य र संसक्त वाक्य विन्यास क्षमतामा विकास भयो। निर्देशित रचना हुँदै स्वतन्त्र रचनातर्फ विद्यार्थीहरूले प्रवेश गरे। कवितामा पाठ्यक्रम निर्देशित शिक्षण सिकाइ अवलम्बन गरिएको थियो। पाठ्यवस्तुका रूपमा पाठ्येतर कविताको उपयोग गरिएको थियो। कविता पठन, कठिनाई निवारण अभ्यास, लयबोध, भावबोध, कविता सिर्जना अभ्यास उपलब्धि, विद्यार्थीको कक्षा सहभागितामा सुधार, कविता सिर्जन क्षमताको विकास भएको थियो। निबन्धमा शिक्षण सिकाइमा अनुकूलन गरिएको थियो। लेखन अभ्यास गराएर तुलना गरिएको थियो। पहिले विद्यार्थीहरूको सांस्कृतिक पृष्ठभूमि अनुसारका विषय दिएर पूर्व ज्ञानमा आधारित निबन्ध लेख्न लगाइएको थियो। त्यसपछि सोही शीर्षकमा सोही विषयवस्तुमा रचना गरिएका पाठ्येतर निबन्ध दिइएको थियो, पढ्न दिइएको थियो। केही दिन पाठ्येतर निबन्धको पठनपछि पुनः निबन्ध लेख्न लगाइएको थियो र अगाडि र पछाडिका निबन्धहरूको तुलना गरेर अध्ययन गरिएको थियो। यहाँ केही कक्षा कार्यकलापका नमुनाहरू, यहाँ कक्षा कार्यकलापमा गरिएका कामहरूका नमुनाहरू यस अनुसार छन्। यो निबन्ध तुलनात्मक अध्ययन, निबन्धको तुलनात्मक अध्ययन यस अनुसार छ। यी कार्यहरूपछि सहभागीले व्यक्त गरेका प्रतिक्रियाहरू यस अनुसार छन्। मैले सहभागीका प्रतिक्रिया, सहभागी विद्यार्थी भन्छन्, मैले छठ पर्वका बारेमा लेखेको पहिलाको निबन्ध पहिले मैले जानेका कुरा मात्र भनेको, हजुरले दिनुभएको निबन्ध मैले धेरै पटक पढेँ। मेरा बाबाले पनि यो निबन्धमा धेरै कुरा थपिदिनु भयो। आमा र बहिनीलाई पनि पढेर सुनाएँ। पढ्दा पढ्दा पछि त कण्ठै पो भयो। अब त छठका बारेमा म धेरै कुरा भन्न र लेख्न सक्छु। शिक्षकले भन्छन्, बाल साहित्यले बालबालिकाको भाषा विकासमा सकारात्मक प्रभाव पार्छ भन्ने कुरा त सुन्दै आइएको हो। म पनि सहमत नै थिएँ, तर हाम्रो विद्यालयमा सानो पुस्तकालय, थोरै पुस्तक, पाठ्य पुस्तक पढाएर सक्नुपर्ने बाध्यताले मैले भाषा शिक्षण सिकाइमा पाठ्येतर सामग्रीको प्रयोग गर्न सकेको थिइनँ। हामीले भर्खरै गरेको प्रयासबाट देखियो, उनीहरूमा सामाजिक परिवेशसँग सम्बन्धित भएर लेखिएका छोटा सरल सामग्रीले पनि सिकारुको सिकाइमा सकारात्मक प्रभाव पार्दो रहेछ भन्ने थाहा पाइयो। यति तरिका अपनाउन खासै कठिन पनि छैन। गौरवले, मेरो घर सुदूरपश्चिममा भए पनि गौरामा गाउँ गएकै छैन। गौरामा मलाई धेरै थाहा थिएन। गौराको मलाई धेरै थाहा थिएन। पहिला त मलाई धेरै लेख्न पनि आएन। सरले दिनुभएको निबन्ध घरमा लिएर गएपछि त्यो पढ्दा आमाले पनि गौरा पर्वका बारेमा बताउनु भयो। अनि अर्को निबन्ध लेख्ने बेलामा त धेरै जानिसकेको थिएँ। प्रधानाध्यापकले यो कक्षा स्टाफ रुममा शिक्षक र शोधार्थीका बीचमा कुराकानी सुनेपछि प्रधानाध्यापकले भन्नुभएको हो, सरहरूको कुरा सुनेर मलाई खुसी लाग्यो। साधारण सामग्रीको प्रयोगबाट पनि असाधारण उपलब्धि हासिल हुँदो रहेछ। शिक्षक साथीहरूबाट यस्ता इनोभेटिभ काम भएको देखेपछि त यसका लागि थप सहज वातावरण बनाउन, स्रोत साधनको व्यवस्थापन गर्न पहल गर्नका लागि मलाई तर्क गर्ने ठाउँ हुन्छ नि। शिक्षामा गुणस्तर ल्याउने भन्ने कुरा पनि सबै मिलेर प्रयास गरे सम्भव हुने त हो। अब यो चाहिँ सरोकारवालाका बुझाइ र अभ्याससँग सम्बन्धित विषय हो। यसमा विद्यार्थीका बुझाइलाई यी थिमहरूमा राखिएको छ, शिक्षकका बुझाइलाई यस अनुसारका थिममा प्रस्तुत गरिएको छ, विद्यार्थीका अभ्यासलाई यी थिमहरूमा प्रस्तुत गरिएको छ, शिक्षकका अभ्यासलाई ती थिमहरूमा प्रयोग गरिएको छ, प्रधानाध्यापकका बुझाइ र अभ्यासलाई यस अनुसार थिमहरूमा प्रस्तुत गरिएको छ र विद्यार्थीका र शिक्षकका बुझाइको तुलना यसरी गरिएको छ। बाल साहित्यको प्रयोगले बालबालिकाको भाषा सबल बन्छ भन्नेमा शिक्षक र विद्यार्थी दुवैको बुझाइ समान छ। शिक्षक भन्छन्, मैले अध्यापन गर्ने विषयवस्तुसँग किताबका सामग्री मात्र नभई पाठ्येतर सामग्रीको प्रयोग गर्ने सोचेको छु, जसका कारणले विद्यार्थीहरूमा सक्रिय सहभागिता हुनका साथै भाषा सिकाइमा उत्साह थप्नेछ भन्ने विश्वास छ। गौरव भन्छन्, हाम्रा कक्षाको टेबलको घर्रामा केही बाल साहित्यका किताबहरू पनि छन्, तर ती हामीले कति बेला पढ्ने, पढेपछि के गर्ने भन्ने कुरा चाहिँ हामीलाई कसैले भनेको छैन। ती किताब पढेर बुझेको कुरामा कक्षामा भन्न पाए त मजा हुन्थ्यो नि। अस्ति नै एक दिन मैले यस्तै कुरा भनेपछि गुरुले ल भोलि पढेर आएर कक्षामा भन भन्नुभएको थियो, तर भोलिपल्ट पनि गुरुले त किताबकै पाठ पो पढाउनु भयो। निर्देशित वातावरणमा बाल साहित्य पढाउनुपर्छ भन्ने शिक्षकको बुझाइ र स्वतन्त्र खुल्ला वातावरणमा बाल साहित्य पढ्ने अवसर हुनुपर्छ भन्ने विद्यार्थीको बुझाइबीच फरक पाइएको छ। सहभागीका प्रतिक्रिया यहाँ गोमा र शिक्षकको भनाइ का आधारमा हेर्दा प्रविधिमा आएको परिवर्तन, यहाँ मलाई मानिसले खोज गरेर पत्ता लगाएका नयाँ नयाँ कुराहरू भएका कथाहरू पढ्न र सुन्न मन लाग्छ। गुगलमा खोज्दा राम्रा राम्रा कथाहरू भेटिन्छन्, युट्युबमा त सुन्ने कथाहरू पनि भेटिन्छन्। मलाई बाबाले स्कुलमा किताब मात्रै किनिदिए हुन्छ। कथा र कविताहरू पढ्न सुन्नका लागि आमाको मोबाइल चलाउन पाए पुग्छ। पढे लेखेका कथाहरू साथीहरूलाई सुनाउँदा र उनीहरूका प्रश्नको उत्तर दिन पाउँदा खुब आनन्द आउँछ। प्रविधिमा आएको परिवर्तन र परिवर्तित समयको प्रभावमा विद्यार्थीहरू शिक्षक र प्रधानाध्यापकको सोचाइभन्दा अगाडि छन्। यहाँ खास गरिकन आवश्यकता महसुस गर्नुपर्ने साथीहरूले त खोजेर भए पनि गर्नु पर्यो नि भनेर प्रधानाध्यापकले शिक्षकको भूमिका बाल साहित्य प्रयोगका सन्दर्भमा शिक्षकको भूमिका अपेक्षा गरेका छन् भने शिक्षकले चाहिँ पुस्तकालयमा अझ नयाँ नयाँ पुस्तकहरूको प्रबन्ध मिलाइदिएर चाहिँ प्रधानाध्यापकले सहयोग गरिदिनुपर्छ भनेर शिक्षकले चाहिँ प्रधानाध्यापकको भूमिका अपेक्षा गरेका छन्। प्रधानाध्यापकका प्रतिक्रिया पठन संस्कृति निर्माण गर्नका लागि खास गरी यो पछिल्लो प्रतिक्रिया विशेष महत्त्वपूर्ण छ। आगामी वर्षका लागि चाहिँ के सोचेको छु भने एउटा कक्षामा एउटा विद्यार्थीले एउटा पाठ्येतर पुस्तक किन्ने, 30 जना विद्यार्थी छन् भने 30वटा किताब हुने भए त्यो साल त्यो किनेको किताब आफूले पढिसकेपछि साथीलाई दिने, साथीबाट आफूले लिने, साटफेर गरेर पढ्दा एउटा विद्यार्थीले वर्षभरिमा 30वटा किताब पढ्छ। यो किताब चाहिँ कुन पढ्दा हुन्छ भनेर शिक्षकले सिफारिस गर्नु पर्यो। पढिसकेपछि साथीलाई दिन्छन्। यसो गर्दा पो हुन्छ कि पुस्तकालयमा गएर पढ्न जाँगर गर्नेहरू पनि शिक्षकका सिफारिसमा आफैले लगानी गरेको किताब कस्तो रहेछ भन्ने कौतूहलता पो हुन्छ कि बच्चा र अभिभावकसँग पनि सल्लाह गरिकन यस्तो गर्ने विचारमा छु म भनेर प्रधानाध्यापकले आगामी दिनको योजना यसरी सुनाउनु भएको थियो। अब यी सबै कुराहरूको आधारमा यस अनुसार निष्कर्ष प्रस्तुत गरिएको छ। बाल भाषा विकासमा पाठ्येतर बाल साहित्य प्रभावकारी हुन्छ। पाठ्येतर बाल साहित्यका योजनाबद्ध उपयोगले कथाका माध्यमबाट शब्द र वाक्य रचना, कविताका माध्यमबाट लय, भाव बोध अनि निबन्धका माध्यमबाट तुलनात्मक चिन्तनका अभ्यास गराएर तथा बालबालिकाको स्वाभाविक रुचिलाई कक्षागत सक्रियतामा रूपान्तरण गरेर बालबालिकामा शब्द भण्डार, वाक्य गठन क्षमता, कल्पनाशीलता र सृजनात्मक क्षमता विकासमा यसले प्रभावकारी भूमिका खेल्छ। सरोकारवालाका बुझाइमा एकरूपता र प्रयोगाभ्यासमा मतभिन्नता छ। बाल साहित्य उपयोगले भाषा विकासमा योगदान दिन्छ भन्नेमा सरोकारवालाहरूको बुझाइ सकारात्मक र समान छ, तर प्रयोगाभ्यासमा भने फरक छ। शिक्षक निर्देशित वातावरण चाहन्छन्, विद्यार्थी स्वतन्त्र वातावरण चाहन्छन्। पाठ्येतर बाल साहित्य उपयोगको विद्यालयीय वातावरण निर्माणमा कसको भूमिका भन्नेमा शिक्षक प्रधानाध्यापकमा मतैक्यको अभाव छ। शिक्षकले प्रधानाध्यापकको भूमिकाको अपेक्षा गरेका छन्, प्रधानाध्यापकले शिक्षक नै अग्रसर हुनुपर्ने धारणा राखेका छन्। यसरी दुईवटा अनुसन्धान प्रश्नसँग प्रत्यक्ष सम्बन्धित निष्कर्षहरू कार्यमूलक अनुसन्धानका सन्दर्भमा अनुसन्धान प्रश्नसँग मात्रै सम्बन्धित नभएर थप अन्तर्दृष्टिहरू पनि प्राप्त भएका छन्। त्यो अन्तर्दृष्टिलाई यो उद्देश्य निष्कर्ष नम्बर 3 र 4 मा यसरी समावेश गरिएको छ। शिक्षकको भूमिका निर्णायक हुन्छ। शिक्षकले एक सहजकर्ताका रूपमा कक्षाका आवश्यकता र विशिष्टता अनुरूप सिकाइ कार्यकलाप अनुकूलन गर्दै योजनाबद्ध रूपमा पाठ्येतर बाल साहित्यको उपयोग गरी सिकारुलाई सिकाइमा आत्मनिर्भरतातर्फ डोर्याउन सक्छन्। सिकाइमा स्थानीयताको ठूलो महत्त्व हुन्छ। केन्द्रीकृत पाठ्यपुस्तकमा नसमेटिएको तत्समुदायको विशिष्ट सामाजिक सांस्कृतिक सन्दर्भ पाठ्येतर बाल साहित्यका माध्यमबाट कक्षामा आपूर्ति हुँदा बाल साहित्यको भाषा सिकाइका लागि, बालबालिकाको भाषा सिकाइका लागि घर परिवारमा समेत छलफल र अन्तर्क्रियाको अवसर पैदा हुन्छ। यस अवसरले बालबालिकामा अपनत्व र आत्मविश्वास बढ्छ र यसबाट उनीहरूको भाषा विकासमा सहयोग पुग्छ। सिद्धान्तको सान्दर्भिकता पुष्टि भएको छ। सिकारुलाई विद्यमान अवस्थाबाट सम्भावित विकासका अवस्थासम्म पुर्याउन र अनुभवी अग्रजहरूले रुचिपूर्ण सामग्री र विधिका माध्यमबाट सहयोग गर्न सक्छन् भन्ने भिगोत्स्कीको सामाजिक सांस्कृतिक सिद्धान्त र भाषा सिकाइमा स्थानीय विशिष्टता, व्यावहारिकता र सम्भावनाको पक्ष निर्णायक हुन्छ भन्ने कुमारावादी बेलुको अवधारणा सान्दर्भिक देखिएका छन्। निष्कर्षलाई सारमा भन्नुपर्दा पाठ्येतर बाल साहित्यको योजनाबद्ध उपयोगबाट बालबालिकाको भाषा विकासमा सकारात्मक प्रभाव पर्छ। भाषा विकासमा पाठ्येतर बाल साहित्यको उपयोगिताबारे सरोकारवालाहरूको बुझाइमा एकरूपता भए पनि अभ्यासमा कसको के भूमिका भन्नेमा मत भिन्नता रहेको छ।
विद्यालयीय भाषा शिक्षणमा पाठ्येतर बाल साहित्यलाई औपचारिक स्थान दिएर सरोकारवालाको भूमिका समेत स्पष्ट पार्ने नीतिगत व्यवस्था गरिनुपर्दछ। यस अनुसन्धानले को मौलिक योगदानमा सामाजिक सांस्कृतिक सिद्धान्त र उत्तर पद्धति शिक्षाशास्त्रको अवधारणालाई कक्षाका अभ्यासबाट साबित गर्ने प्रयास गरेको छ। पाठ्येतर बाल साहित्यलाई भाषा विकासको साधनका रूपमा सप्रमाण प्रस्तुत गर्ने प्रयास गरेको छ। शिक्षक र प्रधानाध्यापकका अनुभवजन्य दृष्टिकोणहरूलाई पनि दस्तावेजीकरण गरेको छ। यो यस शोध प्रबन्धको मौलिक पक्ष हो। यसको उपयोगिता विद्यार्थीका लागि यो अनुसन्धानका निष्कर्षलाई आधार मानिएको खण्डमा स्थानीय सांस्कृतिक सन्दर्भसहितको सामग्री उपयोग गरी सहभागिता र सहकार्यबाट भाषा सिक्ने अवसर विद्यार्थीका लागि प्राप्त हुनेछ। भाषा शिक्षणमा पाठ्य पुस्तकभन्दा बाहिर स्थानीय साहित्य संस्कृतिलाई शिक्षणमा सन्दर्भ सामग्रीका रूपमा अपनाउन सकिने सन्देश शिक्षकका लागि प्राप्त हुनेछ र नीति निर्माणका लागि विविधतामय नेपालको वास्तविकतालाई ध्यान दिई स्थानीय समाज र सन्दर्भमा आधारित सिकाइ रणनीति निर्माण र कार्यान्वयनमा शिक्षकमा सक्षमता प्रवर्धन गर्न र स्थानीयतामा आधारित बाल साहित्यको सिर्जना र प्रकाशनमा प्रोत्साहन गर्न यो नीति निर्माणका लागि उपयोगी हुनेछ। अनुसन्धानका सीमा। यस अनुसन्धानका सीमाहरू पनि छन्। सानो क्षेत्र र थोरै सहभागी लिएर अध्ययन गरियो, त्यसैले यसलाई सामान्यीकरण गर्न सकिँदैन। स्थानीय सरकार र अभिभावकलाई समेट्न सकिएन। भाषा विकासमा पाठ्येतर बाल साहित्यको दीर्घकालीन प्रभावको मूल्याङ्कन गर्न सकिएन। सहभागीका विविधतामा आधारित अध्ययन सीमित मात्रै गर्न सकियो। यो निबन्ध मात्रै उनीहरूको सांस्कृतिक पृष्ठभूमिका आधारमा गरियो। पाठ्येतर सामग्रीको उपलब्धता सीमित हुनुले पनि उनीहरूका सांस्कृतिक पृष्ठभूमिमा आधारित बाल साहित्यको उपयोग पर्याप्त रूपमा गर्न सकिएन। उल्लेखित सीमाका बावजुद यस अनुसन्धानबाट विशिष्ट सन्दर्भमा पाठ्येतर बाल साहित्यको उपयोगिता र सरोकारवालाका दृष्टिकोण दस्तावेजीकरण गरिएकाले भविष्यमा व्यापक र दीर्घकालीन अनुसन्धानका लागि अनुभवजन्य आधार प्राप्त भएको छ। प्रतिबिम्बन। सहभागीले मत फेर्न चाहँदा मेम्बर चेकिङका क्रममा अगाडि भनेका कुरा चाहिँ म बदल्न खोज्दा चाहिँ कोही कोही बेला यसको निष्पक्षता जोगाउन र सहभागीका को सम्मान गर्ने कुराको सन्तुलन मिलाउन केही गाह्रो महसुस भएको थियो। लामो सहकार्यमा सहभागीले झन्झट मान्ने अवस्था पनि आउन सक्दो रहेछ। भावी अनुसन्धानमा ध्यान दिनुपर्ने पक्ष यो महसुस भयो। अनुसन्धाता र सहजकर्ताको दोहोरो भूमिकामा तटस्थ रहन गाह्रो हुँदो रहेछ, तर यो गाह्रोपनलाई अवलोकनबाट, अन्तर्वार्ताबाट र कक्षा कार्यकलापबाट आएका सूचनाहरूलाई ट्रायङ्गुलेसन गरेर, त्रिकोणीकरण गरेर त्यसलाई निष्पक्ष बनाउने प्रयास गरिएको छ, तटस्थ बनाउने प्रयास गरिएको छ। बालबालिकाले अनुभूत गरेको आनन्द, आत्मविश्वास अनुमान मात्रै गर्न सकियो। पाठ्येतर बाल साहित्यको उपयोग गरेको खुसी अनुमान मात्रै गर्न सकियो। त्यसलाई यहाँ सम्पूर्ण शोध प्रबन्धमा लिपिबद्ध गर्न सम्भव हुँदो रहेनछ। यस अनुसन्धानमा समस्याको उठान कक्षा कोठाबाट भएको छ, समाधानका उपायको परीक्षण कक्षा कोठामा भएको छ र निष्कर्षको उपादेयता पनि कक्षा कोठासँगै सम्बन्धित छ। यो अनुसन्धान कार्यक्षेत्रमा संलग्नताका केही प्रतिनिधि तस्बिरहरू हुन्। यो अध्ययन अवधिमा मैले गरेका प्राज्ञिक कामहरू हुन्। यी अनुसन्धानमूलक जर्नल आर्टिकलहरू यसरी यी थिए। यो अध्ययनका अवधिमा डिन कार्यालयले प्रदान गरेको क्षमता विकास तालिममा सहभागी भएर तालिम सम्पन्न गरेको थिएँ। यो आरएमसी महेन्द्र रत्न क्याम्पसले आयोजना गरेको अनुसन्धान प्रस्तुतिकरणमा सहभागी भएर सुझाव सङ्कलन गरेको थिएँ। राष्ट्रिय सम्मेलन सिद्धज्योति शिक्षा क्याम्पस सिन्धुलीले आयोजना गरेको राष्ट्रिय सम्मेलनमा प्रस्तुत भएर अनुसन्धान प्रस्तुतिकरण गरेर सहभागी भएर प्रस्तुत गरेको थिएँ। यो काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको यो प्रशिक्षक प्रशिक्षण तालिममा सहभागी भएर 3 क्रेडिट आवरको सर्ट कोर्स लिएको थिएँ। र यो अनुसन्धान यी स्लाइडहरूमा मात्रै, यो प्रस्तुतिमा मात्रै प्रयोग भएका यी सामग्रीहरू यस अनुसार छन्।
सुझाव तथा प्रतिक्रियाका लागि सादर अनुरोध गर्दछु। ध्यानपूर्वक मेरो प्रस्तुति सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। नमस्कार।